मान्छेहरूमा फिजिकल रूपमा सपाङ्ग भए पनि मानसिक रूपमा अपाङ्ग भेटे। त्यसले गर्दाखेरि कस्तो देखे थाहा छ? केटाले छोड्यो मर्ने, केटीले छोड्यो मर्ने, पढाइमा फेल भयो मर्ने। म त थुक्क। आज म सन्देश दिन्छु युवा भाइ बहिनीहरू, जीवन एउटा सङ्घर्ष हो। लाइफ इन स्ट्रगल, सङ्घर्ष गर्नु सिक्नुहोस्। मैले पनि मर्ने भए। 3 वर्षको उमेरमा मेरो आमा बाउ मर्यो। 10 वर्षको उमेरमा मेरो 4वटा दिदीलाई दलालले लगेर बम्बईमा लगेर बेचिदियो। 12 वर्षदेखि लभ गरेको बुढीले हस्पिटलमा खुट्टा काटेको ठाउँमा छोडेर गयो। बाटोमा हिँड्दैन पनि यो अपाङ्ग माग्ने भनेर 1 रुपियाँ 2 रुपियाँ दिन्छ। मेरो 3टा नानी छ, 2टा नानी स्टाफ नर्स पढ्दैछ भने कान्छो छोरो 8 क्लासमा पढ्दैछ। म के गर्छु भने मानवको शत्रु के रहेछ भने अशिक्षा, अशिक्षा। त्यसले गर्दाखेरि मेरो छोरीहरू पनि बेच्नु नपरोस्, शरीर बेचेर बाँच्नु नपरोस्, म कला देखाएर बाँच्न चाहन्छु। अनि हामी नेपालीहरूमा ज्यादु देखाउने हामी होइन, चटपटे बनाउने हामी होइन, पान बनाउने हामी होइन, कपाल काट्ने हामी होइन भन्दो रहेछ। त्यस कारणले यसमा पनि म एउटा अपाङ्ग ज्यादुवाला भएर आएको छु। म म्याजिक, ब्ल्याक म्याजिक सिक्दैछु। अनि अर्को कुरा भाइ बहिनीहरूलाई मेरो के गर्नु अनुरोध छ भने यो पालि पढ्नुहोस्, अर्कोचोटि पास हुन्छ। एउटा केटाले छोडे, एउटा केटीले छोडे, आँखा झिम्काउनुहोस्, अर्को पाउँछ। तर यो जीवन पाउँछ, आफ्नो जीवन पाउँदैन। जन्मेपछि केही गरेर मर भाइ बहिनीहरू, हामी फेरि मानव जीवन पाउँदैन, अमूल्य जीवन त्यसै खेर नफाल। मलाई हेर, म जादु देखाउन सक्छु, म डान्स गर्न सक्छु, गाउन सक्छु। म तपाईँहरूलाई परिवारमा झगडा, संसारमा अशान्ति, समाजमा अशान्ति, आर्थिक अभाव केले रहेछ भने जाँड रक्सी खाएर। त्यस कारणले मेरो जादुबाट आज म यो जाँड रक्सी खानु हुँदैन भनेर पेपरबाट जुस बनाएर म खिलाउँछु म्याडम। रोचक कुरा, म जहाँ पनि युवाहरू भेला भएको छु त्यहाँ म भेला भएर उ गर्छु। म अब यो महोत्सवको कामना के हो? प्रत्येक घरमा, प्रत्येक समाजमा शान्ति छाओस्। म आगो बालेर परेवा पनि उडाउने छु।